उखानद्वारा बताइरहनु भएको छैन। यहाँनिर तपाईँहरू आज धेरैजना नयाँ हुनुहुन्छ, सो म तपाईँहरूको अगाडि पढेरै सुनाउनेछु। यहाँनिर मत्तीको 20को 1देखि 16 म पढिदिनेछु। स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो, जो बिहान सबेरै आफ्नो दागबारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्क्यो। खेतालाहरूसँग एक दिनमा पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दागबारीमा पठायो। एक दिनको ज्याला तोकेर उसले दागबारीमा पठायो। जब ऊ 9 बजेतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकाम उभिरहेको भेटायो, काम नगरिकन है। अनि उसले अरूहरूलाई बेकाम देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दागबारीमा जाओ र जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू गए। फेरि उसले 12 बजे र 3 बजेतिर बाहिर निस्केर त्यसै गर्यो। फेरि त्यसको बादमा पनि मालिकले त्यसै गर्यो। त्यस्तै मानिसहरू होइन, काम नगरिकन बसेको देख्दै गर्दा। अनि यहाँनिर अनि उसले 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेका भेटायो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाम उभिरहेका छौ? तिनीहरूले उसलाई भने, कसैले हामीलाई ज्यालामा लगाएको छैन, कसैले पनि हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दागबारीमा जाओ। जब साँझ पर्यो तब दागबारीको मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूलाई सम्म तिनीहरूलाई ज्याला देऊ। उनीहरूले बिहानदेखि जति काम गरेको छ, जतिजनालाई मैले स्यालेरी तोकेर बोलाएको छु, उनीहरूलाई के गर, लाइनमै राखेर उनीहरूलाई एक दिनको ज्याला देऊ। 5 बजे काममा लागेकाहरू आए र तिनीहरू हरेकले पुरा दिनको ज्याला पाए। तब पहिला ज्यालामा लागेकाहरू आए, जब पहिला ज्यालामा लागेकाहरू आए तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पाए। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे। तिनीहरू भन्न लागे, यी पछिल्लाहरूले 1 घन्टा मात्रै काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहने सरह तुल्याउनु भएको छ। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाब दियो। उसले भनेको कसले? मालिकले तिनीहरूलाई जवाब दियो, मित्र, मैले तिमीमाथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा एक दिनको ज्यालामा गर्ने कबुल गरेको होइनौ? मालिकले त्यो खेतालालाई भन्दैछ, मैले त तिमीलाई एक दिनको स्यालेरी दिन्छु भनेर बोलाएको हो नि त, होइन? मैले तिमीलाई 100 दिराम दिन्छु, मैले तिमीलाई 100 दिरामै दिएको छु, अनि तिमी 100 दिराममा नै कबुल भएको होइनौ र? हो नि, होइन र? तिम्रो पाउने ज्याला लिएर जाऊ, यस पछिल्लालाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिनँ र? मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? मलाई मजा लाग्यो कि यो शब्द। मालिकले भन्छ, मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? म कसैलाई कृपा गर्न चाहन्छु, म कसैलाई फेभर दिन चाहन्छु, म कसैलाई उद्धार गर्न चाहन्छु, म कसैलाई आशिषित बनाउन चाहन्छु भने तिमीलाई चाहिँ के प्रब्लम? के मैले तिम्रो भागबाट खोसेर उसलाई दिएको छु र? तिमीलाई पाउने तिम्रो भाग त मैले तिमीलाई दिएकै छु त, होइन र? मैले तिमीलाई 100 दिराम तोकेर मैले तिमीबाट 50 निकालेर उसलाई दिएको भए पो तिमीलाई प्रब्लम त, होइन र? तपाईँलाई मैले 100 दिराम दिनु चाहेँ, तपाईँलाई मैले 100 नै दिनु चाहेँ भने त्यो त मेरो खुसीको कुरा होइन र? अथवा त्यो 5 बजे आउने व्यक्ति कामै नगरिकन बसेको भने त्यो मालिकले दिएको भए पनि तपाईँलाई चाहिँ के को प्रब्लम, होइन र? मालिकको इच्छा हो नि त, होइन? अनि त्यो म आफूले चाहे जस्तो गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? यसरी नै पहिला पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। आमेन। यो वचनले चाहिँ के भन्नु चाहेको भन्दै गर्दा, सो मेनी टाइम्स हामी चर्चमा है यही माइन्ड यस्तै हुन्छौँ कि हामी धेरै जस्तो। त्यो व्यक्तिलाई अब यहाँनिर जो त्यो 5 बजे आएको व्यक्ति थियो, त्यो व्यक्तिले के भन्दैछ आफैले, मलाई कसैले पनि काममा लगाएन, मलाई कसैले पनि पत्याएन भनेको हो नि त उसले, होइन? सो त्यो व्यक्ति कस्तो थियो त हाम्रो नजरमा चाहिँ ऊ डिजर्भ नै गर्दैन कि।
बुझ्दै हुनुहुन्छ नि? ऊ डिजर्भ गर्दैन। मानिसको हाम्रो शरीरको आँखाले, हाम्रो शरीर माइन्डले छ नि त्यो व्यक्तिले डिजर्भ गर्दैन, तर परमेश्वरको नजरमा त्यो व्यक्ति के भइरहेको छ? डिजर्भिङ भइरहेको छ के मण्डली। बुझ्दै हुनुहुन्छ नि? धेरैचोटि हामी यति डरलाग्दो न्याय गर्छौँ, एउटा सानो गल्ती गरेको देख्दै गर्दा त्यो व्यक्ति कसरी त्यस्तो, कसरी त्यो व्यक्ति त्यति आशिषित भयो, कसरी त्यो व्यक्तिले त्यत्रो पाउन सक्छ, कसरी त्यो व्यक्ति त्यस्तो प्रशस्ततामा भनेर हामी प्रश्न गर्छौँ के धेरैचोटि। बुझ्दै हुनुहुन्छ नि? एउटा कुरा म तपाईँलाई भनिदिउँ, यो बिहान 6 बजे आउने, 9 बजे आउने, 12 बजे आउने, 1 बजे आउने, 3 बजे आउने, 5 बजे आउने, उनीहरूको कमाइको, उनीहरूको कामको आधारमा मालिकले उसलाई छ नि आशिष दिएको होइन के मण्डली। बुझ्दै हुनुहुन्छ? तपाईँको र मेरो कामको आधारमा परमेश्वरले तपाईँ र मलाई आशिष दिने होइन। बुझ्दै हुनुहुन्छ? तपाईँ र मैले कति सेवा गऱ्यौँ, तपाईँ र मैले कति वर्ष सेवा गऱ्यौँ, त्यो आधारमा परमेश्वरले तपाईँ र मलाई आशिष दिने होइन के मण्डली। बुझ्दै हुनुहुन्छ? हामी कति बढी प्रार्थना गर्छौँ, हामी कति घोडामा गएर प्रार्थना गर्छौँ, कति हामी फास्टिङ बस्छौँ, त्यो आधारमा पनि परमेश्वरले तपाईँ र मलाई आशिष दिने होइन। आज म तपाईँलाई बताउँछु। बुझ्दै हुनुहुन्छ नि? तपाईँको र मेरो श्रीमानले जहिले भन्नुहुन्छ kingdom is all about heart भन्नुहुन्छ के। तपाईँको र मेरो हृदय कस्तो छ, त्यसैले त भन्दैछ नि यहाँनिर मालिकले, पहिला पछिल्ला हुनेछन्, पछिल्ला भनेको पछि, पछिल्ला हुनेछन्, पछिल्ला अघि हुनेछन्। बुझ्दै हुनुहुन्छ? पहिलाकाहरू कस्ता थिए? दाँत कुट्नेहरू थिए होइन? उसले कसरी यस्तो पाउन सक्छ? मैले बिहानदेखि लागि परेको छु, लागि परेको छु, लागि परेको छु, ऊ जस्ट आएर एकछिन यसो मिलाएको जस्तो गरेको छ, उसले त्यत्रो आशिष पाउने? हामीलाई पनि त्यस्तो प्रश्नहरू आउँछ नि होइन? तर प्रभु पार्सलिटीको प्रभु हुनुहुन्न। प्रभुले कहिले पनि ए पास्टर रोशनलाई चाहिँ म अलिकति बढी आशिष दिन्छु, तपाईँहरू चाहिँ साधारण विश्वासी हुनुहुँदो रहेछ, अलिकति कम आशिष दिन्छु भन्ने परमेश्वर हुनुहुन्न मण्डली। जुन आशिष परमेश्वरले पास्टर रोशनलाई दिनुहुन्छ नि, सेम आशिष परमेश्वरले तपाईँको लागि पनि राख्नुभएको हो कि। एउटै मात्रै प्रब्लम के छ भने नि, हामीले त्यो कुरालाई पत्याउँदैनौँ। किन भन्नुहोस् त? किनकि हामी आज पुतली जस्तो भएको छौँ। हामी यहाँबाट पास्टर म बोलिरहेको छु, म तपाईँहरू यो मण्डलीमा कतिजना लामो टाइमदेखि हुनुहुन्छ, 7 वर्षदेखि हुनुहुन्छ होइन, कतिजना 5 वर्षदेखि, 4 वर्षदेखि, कतिजना 1 वर्षदेखि सेवकाई गर्दै हुनुहुन्छ होइन। तपाईँहरू जब तपाईँ र म एउटै कुरामा इमान्दार छैनौँ भने, सानो कुरा कुन हो त्यो सानो कुरा भनौँ, तपाईँ र म मण्डलीको सबमिसनमा बस्नु सकेको छैनौँ। हामी अघि मैले भने नि, 2 घन्टा प्रभुको उपस्थितिमा बस्दै गर्दा हामी प्रभुलाई आदर दिन सक्दैनौँ, प्रभुको उपस्थितिलाई अनर गर्न सक्दैनौँ भने आशिष चाहिँ हामी यत्रो यत्रो खोज्छौँ, फेरि पाउँछौँ? पाउँछौँ? तपाईँले प्रभुलाई केही दिनु पर्दैन कि, इभन म तपाईँलाई भनिदिउँ, तपाईँले प्रार्थनै नगर्नुहोस् कि, तर पनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ चर्च नजाँदा पनि परमेश्वरले तपाईँलाई यति नै प्रेम गर्नुहुन्छ कि। हामी किन चर्च जान्छौँ? हामी किन प्रार्थना गर्छौँ? हामी किन उपवास बस्छौँ? किनकि हामी अझै प्रभुलाई जान्न चाहन्छौँ, अझै उहाँको महिमालाई अनुभव गर्न चाहन्छौँ, अझै उहाँको चरित्रलाई बुझ्न चाहन्छौँ नि त। तपाईँले प्रार्थनै नगर्दा पनि परमेश्वरले तपाईँलाई घृणा गर्नु हुँदैन कि मण्डली। त्यो तपाईँ र मैले आराधना गर्ने परमेश्वरको चरित्र हो, बुझ्नुभयो? अनि उहाँको चरित्र दिने चरित्र हो, उहाँको चरित्र प्रेम गर्ने चरित्र हो, उहाँको चरित्र छ नि दया गर्ने चरित्र हो। बुझ्दै हुनुहुन्छ? उहाँको चरित्र न्याय गर्ने चरित्र होइन। उहाँ त न्यायाधीश हुनुहुन्छ, उहाँको न्याय कस्तो हुन्छ होला सोच्नुहोस् त। तर आज हामी के गर्छौँ? त्यो परमेश्वरको ठाउँमा बसेछौँ कि अब परमेश्वर भन्दा भयङ्कर हो हामी त झन्। बुझ्दै हुनुहुन्छ नि? यो व्यक्ति जस्तो, पहिलो आउने व्यक्तिहरू जस्तो, कस्तो त्यो कसरी डिजर्भ छ? ए बाबा, तपाईँको भाग खोसेर त्यो मालिकले छ नि त्यो अर्को व्यक्तिलाई दिएको छैन। तपाईँको र मेरो भाग जे छ नि त्यो हामीले पाउँछै पाउँछौँ, त्यो हाम्रै लागि हो। बुझ्नुभयो नि? परमेश्वरले तपाईँको र मेरो भाग खोसेर अरूलाई दिनुहुन्न। अनि यो व्यक्ति परमेश्वर त्यो मालिकको विरुद्धमा पनि त्यो व्यक्तिले के गर्छ, दाँत कुट्न थालेको छ के, रिसाएको छ, गनगन गरेको छ, जज गरेको छ। त्यो व्यक्ति डिजर्भ नगरेको व्यक्ति कसरी चाहिँ त्यो व्यक्तिले आशिष पायो भन्दैछ यहाँनिर, होइन? त्यो व्यक्तिलाई कसैले पत्याएन 5 बजे आउनेलाई, तर त्यो 5 बजे आउने व्यक्तिलाई परमेश्वरले चिन्नुभयो।
ऊ मानिसको नजरमा के थियो? डिजर्भिङ थिएन। मानिसको नजरमा ऊ के थिएन? पत्यार लाग्दो थिएन ऊ। तर परमेश्वरको नजरमा के थियो त? यति दामी थियो कि त्यो व्यक्ति। हामी त्यस्तै कतिचोटि है ट्याटु ट्याटु भएको केटाहरू यहाँभित्र छिरोस् न, अलिकति पाको दिदी बहिनीहरूले छ्या भनेर हामी त्यहाँनिर न्याय गर्न सुरु गरिहाल्छौँ। मुखले त भन्दैनौँ, तर दिमागमा मनमा हजारवटा न्याय निस्किसकेको हुन्छ हाम्रो, हो कि न भन्नुहोस् त? अलिकति छोटो स्कर्ट लाएर भित्र छिरोस् त, होइन? अलिकति किन त्यस्तो भएको भन्नुहोस् त? किनकि हामी त्यही सुन्दै आएको नि त, त्यही सिक्दै आएको, त्यही बुझेर आएको नि त, होइन? के यसले यस्तो कपडा लगाएर आएको छ, छ्या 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 भन्न सुरु गरिहाल्छौँ हामीले। मुखले नभने नि, मैले अघि भने नि, मनमा हजारवटा न्याय निस्किसकेको हुन्छ, ओहो भनेर। कसैले केही सानो गल्ती गरिदियोस् त त्यो पास्टको कुरालाई लिएर आमामामा त्यो त्यस्तो, त्यो त्यस्तो, त्यो खत्तम, त्यो त्यो भन्न हामी सुरु गरिहाल्छौँ। एज if हामी चाहिँ के जस्तो, दुधले धोएको जस्तो, होइन? होइन, हामी चाहिँ दुधले धोएर सर्लक्क बसेको जस्तो हामी अरूलाई के गर्छौँ? न्याय गर्छौँ। तर तपाईँ र मैले यो कुरा बिर्सिनु भएन। हामी जस्तो दुष्टलाई परमेश्वर, हामी जस्तो दुष्ट व्यवहार, यस्तो घिनलाग्दो जिउने व्यक्तिलाई प्रभुले छ नि केही गरेको होइनौँ हामीले उहाँको उद्धार, उहाँको माया पाउनको लागि, त्यो क्षमा पाउनको लागि, त्यो उहाँबाट त्यो फेभरलाई पाउनको लागि तपाईँ र मैले केही गरेका छैनौँ। बुझ्दै हुनुहुन्छ नि? तपाईँ र मेरो प्रार्थनाले, तपाईँ र मेरो उपवासले, तपाईँको र मेरो के भन्छ सङ्गति 2 घन्टा आउँदैमा तपाईँले त्यो फेभर र त्यो अनुग्रहलाई पाउनु भएको होइन मण्डली। बुझ्दै हुनुहुन्छ नि? त्यो त उहाँको अनुग्रह हो। बुझ्नुभयो नि? तपाईँ र म अनडिजर्भिङ व्यक्तिलाई उहाँले के गर्नुभयो? चुन्नुभयो, छान्नुभयो। अनि उहाँको नजरमा हामी के छौँ? सबैजना पास्टर रोशन मात्रै होइन, अहिले हामी कति खतरा खतरा व्यक्तिहरूको नाम सुन्छौँ नि होइन, जसले चाहिँ के गर्छ, बोल्दैमा पनि मान्छेहरू लडिरहेको छ, भयङ्कर भयङ्कर व्यक्तिहरू। जति कुरा परमेश्वरले उहाँलाई दिनुभएको छ नि, सेम आशिष तपाईँको र मेरो लागि हो कि मण्डली। आमेन, आमेन। त्यो कुरा त हामी किन देख्छौँ भने उनीहरूले परमेश्वरलाई अनर गरे, उहाँहरूले परमेश्वरलाई त्यो आदर गरेर, अनर गरेर उहाँलाई वचन अनुसार उहाँहरू जिउनुहुन्छ। परमेश्वरले गर भनेको कुरा गरेको कारणले गर्दा उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ। तपाईँ र म पनि त्यो ठाउँमा हामी जान चाहन्छौँ भने नि वचनले अराएको हामी बनौँ। न्याय गर्ने होइन, के गर्ने? हिजो भनेको थिएँ नि मैले, लभ गर्ने बनौँ। आमेन। अनि यहाँनिर यो 5 बजे जाने व्यक्तिले, 5 बजे जाने व्यक्तिलाई चाहिँ त्यो मालिकले के भनेको छैन, त जा म तँलाई यति यति पैसा दिन्छु भनेको छैन। त्यो 5 बजे जाने व्यक्ति विदाउट एनी एक्सपेक्टेसन गएको छ कि मलाई यो व्यक्तिले मैले काम गरे बापत पैसा दिन्छ अथवा मैले काम गरे बापत मलाई खाना दिन्छ, यो दिन्छ, त्यो दिन्छ भनेर गएको छैन त्यहाँनिर। तर त्यो व्यक्ति कुनै पनि आशा बिना गएको छ कि केही पाउँछु भन्ने आशाले गएको छैन। बुझ्दै हुनुहुन्छ नि? उसले के किन गयो त्यो व्यक्ति? किनकि मलाई कसैले पत्याएको थिएन, तर मलाई यो व्यक्तिले पत्यायो, यो व्यक्तिले मलाई काममा राख्यो। सबैले मलाई के गर्यो? मलाई न्याय गर्यो, म काम नलाग्ने मलाई सोच्यो, तर यो व्यक्तिले मलाई के देख्यो? दामी देख्यो, होइन? जक्कैलाई प्रभुले दामी देख्नुभयो, होइन? सबैले कस्तो पापी, कस्तो पापी। अब कर उठाउने, हामी मुभी हेर्छौँ नि, क्रिस्चियन मुभीहरू, कर उठाउनेहरू अगाडि हामी के गर्छ, धकालेर कहाँ पुऱ्याइदिएको हामी हेर्छौँ नि, होइन? मुभीमा। अब रियालिटीमा कस्तो थियो त्यो त थाहा भएन। तर यो एकदमै घृणा गर्ने इजरायलीहरूले कर उठाउनेहरूलाई चाहिँ पापीकै ठाउँमा राखेको थियो नि त, होइन? खत्तम खत्तम देखेको थियो जक्कैलाई। तर प्रभुले के देख्नुभयो? Wow, this is the man, दामी देख्नुभयो के। अनि प्रभु के गर्नुभयो? घर जानुभयो। वाउ, प्रभु येशूले, मैले हिजो भन्दै थिएँ नि, यति लामो लिस्ट लिएर जानुभयो, जक्कै तैँले यो मान्छेको यति खाछस्, तैँले यो मान्छेको यति खाछस्, तैँले हेर त जति लिनुपर्ने डबल डबल लिएको छस् नि तैँले त इभन उहाँले राम्रैसँग पनि उहाँले सम्झाउनु भएन कि त्यहाँनिर, बुझ्दै हुनुहुन्छ नि? तर येशू ख्रिस्टको त्यो उपस्थिति, येशू ख्रिस्टले जस्ट उहाँको प्रेजेन्स, उहाँले गरेको त्यो मायालाई नै, जुन एउटा प्रभु येशू ख्रिस्टले जक्कैलाई, ए जक्कै हिँड, आज मलाई तेरो घरमा बस्नु छ, त्यो शब्द नै उसको लागि इनफ भइदियो के। किनकि मलाई कसैले पत्याएको छैन, मलाई यति साह्रो घृणा गर्नेहरूको बिचमा पनि कोही रहेछ जसले मलाई के गर्दो रहेछ, माया गर्दो रहेछ, जसले मलाई पत्याउँदो रहेछ। त्यो पनि को? यहुदी, होइन? त्यो व्यक्तिले मलाई पत्याउँदैछ भनेपछि जक्कै के भयो त? ओहो, त्यहाँपछि परमेश्वरले, प्रभु येशू ख्रिस्टले जक्कैको हृदयलाई देख्नुभयो के।
जक्कैको हृदय अनेस्ट थियो भन्ने कुरा तपाईँले कसरी प्रमाण पाउनुहुन्छ भने नि, उसलाई बिना के बोलेछ नि जक्कैले छ नि म सबै कुरा आधा बेचेर म दिन्छु भनिदियो कि मण्डली। बुझ्नुभयो नि? धेरैचोटि छ नि हामी जब कसैलाई न्याय गर्छौँ, जज गर्छौँ नि, तपाईँको र मेरो जीवनबाट त्यो काम हुन सक्दैन। तपाईँ र म न्याय गर्ने हिसाबले कसैलाई हामी सम्झाउँदैछौँ भने नि कहिले पनि काम हुँदैन त्यहाँनिर। न त्यो व्यक्तिको जीवनमा काम गर्छ, न त तपाईँको र मेरो जीवनमा नै कहिले वचनले काम गर्छ। किनकि हामी यति साह्रो न्याय गर्ने भइदिन्छौँ कि न्याय गर्ने व्यक्तिले कहिले पनि प्रेम गर्नु सक्दैन। देखावटी गर्नु सक्छ, ओहो I love you भनेर होइन, माया गर्छु भन्नु सक्ला, तर त्यो हृदयबाट जुन प्रभुले भन्नुभएको छ नि माया गर भनेर, प्रेम गर भन्नुभएको छ नि, अनि प्रेम गर भन्ने कुरा चाहिँ मण्डली अप्सन होइन कि यो। जसरी कतिवटा वचनहरू प्रभुले अप्सनमा राखिदिनु भएको छ नि होइन, केही कार्यहरू अप्सनमा राखिदिनु भएको छ जब भनेर, तर प्रेम गर्ने कुरामा जब तिमी प्रेम गर्छौ भन्नुभएको छैन। You have to love. तपाईँले माया गर्नै पर्छ त्यो व्यक्तिलाई। अनि माया जब हामी गर्छौँ नि, प्रेमले कोरिन्थीको पुस्तकमा पावलले मजाले भनेको छ नि होइन, प्रेम गर्नेले जज गर्दैन कहिले पनि। प्रेम गर्नेले जहिले पनि त्यो व्यक्तिको भलाइ नै सोच्छ के, त्यो व्यक्तिको उन्नति सोध्छ, त्यो व्यक्तिको प्रगति सोध्छ, त्यो व्यक्तिको आशिषमा के गर्छ ऊ रमाउँछ। मलाई अझै पनि याद छ, मेरो एकजना साथी, मेरो एकदमै मिल्ने साथी टिना, मलाई थाहा छ कि ऊ मैले मेरो आजको दिनसम्म अरूको खुसीमा आनन्द मनाएको बाहिरको यदि संसारमा म कोही देख्छु भने म त्यो व्यक्तिलाई देख्छु। मलाई एउटा फोन गिफ्ट आउँदा पनि ऊ छ नि नाच्थे के, यति साह्रो मेरो मोबाइल आउँदाखेरि उसले छ नि घरमा यति साह्रो उसले पार्टी दिन्थे कि। मैले भन्नु खोजेको छु अरूको खुसीमा रमाउने कि आनन्दित हुने, अरूको उन्नतिमा अरूको प्रगतिमा ए हिँड म मात्रै होइन तँ पनि हिँड भन्ने हामी बन्नु पर्यो। बुझ्दै हुनुहुन्छ? हामी जज गर्ने होइन मण्डली। विदाउट एनी एक्सपेक्टेसन गएको व्यक्ति 5 बजे, तर उसले के पायो? बराबर पायो के। बुझ्नुभयो नि? परमेश्वरले बराबर दिनुभयो, धेरै थोरै कसैलाई त्यहाँनिर पार्सलिटी गर्नु भएन त्यहाँ त्यो मालिकले है। इभन प्रभुकै चेलाहरूले पनि हामी के पाउँछौँ, हामी त सबै कुरा छोडेर हामी तपाईँको पछि लागेको छौँ, हामीले चाहिँ के पाउँछौँ भनेको छैन यहाँनिर। कहाँनिर? यहाँ मत्तीको 19:27 होइन, मत्तीको 19:27 के भन्छ पत्रुसले, हामी त सबै कुरा छोडेर तपाईँको पछि लागेको छ, हामीले चाहिँ के पाउँछौँ त भनेको छ। किनकि सबैलाई प्रभुबाट केही पाउँछु भन्ने नै थियो नि त त्यति बेला होइन। तर प्रभुले अनन्तको कुरा दिँदै हुनुहुन्थ्यो। त्यही पत्रुस पछि गएर होइन हामीले सुन्दै आइरहेको छ, खतरा काम गर्ने भयो। कस्तो हामी आज विशेष म हिजो भन्दै थिएँ, नेपाली मण्डलीमा यति साह्रो जजमेन्ट, यति साह्रो जजमेन्ट, यति साह्रो जजमेन्ट, त्यही भएर नेपाली चर्च कहिले पनि ग्रोथ हुन नसकेको मन। बुझ्दै हुनुहुन्छ नि? कहिले तपाईँले देख्नु भएको छ नेपाली मेगा चर्चहरू? नेपाली मेगा चर्च सबैभन्दा ठुलो कुन छ भन्नुहोस् त? त्यहाँ म्याक्सिमम् विश्वास 1000 होला। किन ग्रोथ हुन नसकेको? किनकि मण्डलीमा यति साह्रो छ नि जजमेन्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ। यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, भएन, भएन भन्दा कोही पनि भएन लास्टमा। बुझ्दै हुनुहुन्छ नि? त्यही भएको मण्डलीमा। किनकि तपाईँले प्रेम गर्नै सक्नु भएको छैन कि तपाईँ र मैले कि अहिले पनि हामीले त्यो प्रेम देखाउनै सकेको छैनौँ कि प्रभु येशूले कसरी जिउनु भयो। उहाँले यहाँनिर भनेको छ, प्रभु येशू ख्रीष्टले, तर हरेकले यहाँनिर गलाती 6:4 र 5 भनेको छ, तर हरेकले आफ्नै काम जाँचोस् भनेको छ के। बुझ्दै हुनुहुन्छ? हरेकले आफ्नै काम जाँचोस् भनेको छ र तब उसले आफ्नै विषयमा मात्र गर्व गर्ने अवसर पाउनेछ, अरूको विषयमा होइन। आफैलाई जब तपाईँ र म आफैलाई जाँच्छौँ नि, अरूलाई होइन कि। तपाईँ र म जब आफूलाई जाँच्न सुरु गर्छौँ नि, हामीले आफूलाई देख्न थाल्छौँ। हामी अरूलाई हेर्ने होइन कि आफूलाई हेर्ने। म कहाँ छु, म के गर्दैछु, प्रभुले मलाई यो काम अराउनु भएको छ कि म गर्दैछु, प्रभुले मलाई प्रेम गर भन्नुभएको छ, प्रभुले मलाई क्षमा गर भन्नुभएको छ, प्रभुले मलाई दया देखा भन्नुभएको छ कि म गर्दैछु। हामीले आफैलाई जाँच्ने हो कि मण्डली, होइन? आफैलाई जाँच्ने हो। अनि जो व्यक्तिले आफूलाई जाँच्छ नि, जो व्यक्तिले आफूलाई जाँच्छ नि, त्यो व्यक्तिलाई के भनेको छ यहाँनिर? पहिलो कोरिन्थी 11:31 के भनेको छ? किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन भनेको छ। हामीले आफैलाई जाँच्ने, आफैलाई जाँच्ने मान्छेले के गर्छ? आफ्नो कमजोरी देख्छ, होइन र? अरूलाई जाँच्नेलाई अरूको कमजोरी देख्ने हो नि त। जब हामी आफैलाई जाँच्न सुरु गर्छौँ, हामी आफ्नै कमजोरी देख्छौँ कि प्रभु तपाईँले मलाई यो ठाउँमा हो भन्नुभएको छ, तर म त्यो ठाउँमा छुइनँ। प्रभु तपाईँले मलाई यो गर भन्नुभएको, तर म त्यो त गरेकै छैन। म कमजोर हो प्रभु, म त्यो होइन, म छु भनेर जब के हुन्छ, हामीले आफैलाई करेक्सन गर्न थाल्छौँ कि हामी आफैलाई वचन अनुसार जब हामी दाँच्न थाल्छौँ, वचन अनुसार जब हामीले आफूलाई हेर्न थाल्छौँ नि, हामी त्यो ठाउँमा जब पाइँदैनौँ नि, हामी आफैलाई न्याय गर्छौँ। ए म ठिक रहेनछु यो ठाउँमा, म ठिक रहेनछु यो ठाउँमा, म ठिक रहेनछु यो ठाउँमा भनेर के गर्छौँ? हामी आफैलाई बनाउनतिर लाग्छौँ। बुझ्नुभयो नि? प्रभु येशू ख्रीष्टले कहिले पनि न्याय गर्नु भएन के कसैको पनि। उहाँलाई पुरा अधिकार थियो, उहाँ गर्न सक्नुहुन्थ्यो, उहाँमा त्यो पावर थियो, सबै उहाँमा अधिकार थियो के। किन? किनकि उहाँ पवित्र हुनुहुन्थ्यो नि त। उहाँले कहिले गल्ती गर्नुभएको थिएन, होइन? जब त्यो व्यभिचारिणी स्त्रीलाई बोकेर जब लिएर आयो, त्यहाँनिर दुईजना व्यक्तिबाट व्यभिचार भएको हो नि त। एकजनाले त्यो केटी एक्लै त पक्कै पनि गरेको थिएन, होइन र? त्यो केटालाई चाहिँ नल्याइकन त्यो केटीलाई मात्रै बोकेर लिएर आएको छ किन प्रभु येशूको अगाडि लगाइदिएको छ, लडाइदिएको छ। व्यवस्था अनुसार चाहिँ ढुङ्गाले हानेर मार्नु भनेको छ व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई। तपाईँ के भन्नुहुन्छ? प्रभु येशू ख्रीष्टले व्यवस्था अनुसार भन्छ, प्रभु येशूलाई सम्झाउँदैछ त्यहाँनिर। तपाईँले प्रस्थानमा लेबीमा पढ्नुहोस्, व्यवस्था कसले दियो? येशू ख्रीष्टले दिनुभएको। ए तिमीहरू मलाई सम्झाउँछौ व्यवस्थाको बारेमा जुन चाहिँ मैले मेरै हातले दिएँ। वास्तवमा भन्न खोजेको चाहिँ त्यो हो कि मैले मेरो आफ्नो मैले पाएको कुरा चाहिँ, ए तिमीहरूले मलाई व्यवस्था सिकाउँछ, जुन व्यवस्था चाहिँ मैले मेरै हातले तिमीहरूलाई दिएँ, तिमीहरूले मलाई सम्झाउँछौ भन्न खोज्नु भएको त्यो चाहिँ। बुझ्नुभयो नि? उहाँले भन्नुभयो जो पाप रहित छ उसले पहिला आएर ढुङ्गा हान्नुहोस्। If you are right, सबै कुरामा, एउटा कुरामा पनि कमजोर हुनु भएन फेरि। If you are right हरेक एरियामा, then you go अनि भन्नुहोस् गएर। अहिले त ढुङ्गा हान्दैन, अहिले त के हान्छ? मुखले प्याच्चै हानिदिन्छ। त्यो त ढुङ्गा हानेको भन्दा पनि बढी हो फेरि। ढुङ्गाले हानेको त एकछिन दुख्छ होला होइन, अनि त्यसपछि निको हुन्छ। त्यो मुखले हानेको त मान्छेले बिर्सिन सक्दैन। सक्छ? नसक्नेहरू धेरै हुनुहुन्छ होला, चित्त दुखाएर बस्नेहरू, चित्त दुखाएर के अरे पित्त फुटाएर त्यहाँनिर के के उमार्नेहरू पनि हुनुहुन्छ होला यहाँ धेरै, बुझ्दै हुनुहुन्छ नि? तर चित्त दुखाउन बाइबलले के भन्छ यहाँनिर कतिमा, लुकाको 17 पढौँ हामी। तब उहाँले येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, ठक्करहरू आउँदै नआउनु असम्भव छ। ठक्करहरू भनेपछि यो चाहिँ खास मन दुखाउने बारेमा भनेको, चित्त दुखाइ भनेको छ यहाँनिर। इङ्ग्लिसमा तपाईँले पढ्नुभयो भने अफेन्सिभ के, चित्त दुखाउने, मन दुख्ने, बुझ्नुभयो नि? प्याच्च भन्दा कस्तो मन दुख्छ नि होइन? ओहो त्योसँग त म जिन्दगी बोल्दिनँ, हेर्दै हेर्दिनँ त्यसको मुख है, त्यस्तै हुनुहुन्छ होला यहाँनिर। अनि ठक्करहरू आउँदै नआउनु असम्भव हो। सो तिमीहरूको लाइफमा मन दुखाउने कुराहरू आउँछै आउँछ, नआउनु चाहिँ के हो बरु असम्भव हो, आउँछ। तर हाय त्यसलाई जसद्वारा ती आउँछ। यी सानाहरूमध्ये एउटालाई ठेस खुवाउनु भन्दा त एउटा जाँतो त्यसको काँधमा झुन्ड्याइएको भए र त्यो समुद्रभित्र फालिएको भए त्यसका निम्ति बढिया हुने थियो। है, मैले हिजो एक्सप्लेन गरेँ नि होइन, जाँतो चाहिँ किन झुन्डाउने घाँटीमा भनेर। तपाईँले जाँतो झुन्डाएन भने त तपाईँ निस्केर बाँच्नुहुन्छ नि त स्विमिङ गरेर। जाँतो झुन्डायो भने त निस्किनै सक्नु हुँदैन। सो तिमी मरेकै बेस भनेको त्यो व्यक्ति चाहिँ, बुझ्नु, जसद्वारा त्यो के आउँछ, जसद्वारा मन दुखाउने कुरा आउँछ। तर यहाँनिर हेर्नुहोस् है, आफ्नो विषयमा होसियार बस। तिम्रो भाइले तिम्रो विरोधमा पाप गरे भने त्यसलाई हप्काऊ। तिम्रो भाइले तिम्रो विरोधमा पाप गरे भने छ नि, तिमी मन नदुखाऊ, मन दुखाएर नबस तिमीहरू। तर के गर, र त्यसले पश्चाताप गरे भने त्यसलाई क्षमा गर, क्षमा गर। अनि त्यसले दिनमा 7 पल्ट तिम्रो विरोधमा पाप गर्यो र 7 पल्ट, हेर्नुहोस् त, एकचोटि पनि होइन, फेरि 7 पल्ट उसले आएर सरी भन्छ भने पनि उसलाई के गर, क्षमा देऊ। जुन कुरा चाहिँ सबैभन्दा गाह्रो क्षमा दिनु होइन, सबैभन्दा गाह्रो हो नि त क्षमा दिनु। कसैले तपाईँलाई प्याच्च भनेको छ नि, फेरि आएर सरी भन्दाखेरि इच्छा के भन्न सक्नुहुन्छ? धेरैचोटि गाह्रो पर्छ, गाह्रो पर्छ। मलाई थाहा छ, किनकि मैले त्यो कुरा अनुभव गरेको छु, त्यो कुरालाई मैले एक्सपिरियन्स गरेको छु। धेरै गाह्रो पर्छ क्षमा गर्नु। तर जब तपाईँ र मैले क्षमा गर्छौँ नि मण्डली, यस्तो त्यो 10 केजीको क्षमा लिनेलाई कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा भएन, उसले कस्तो अनुभव गर्छ त्यो चाहिँ मलाई थाहा भएन। तर क्षमा दिनेले चाहिँ त्यो 10 किलोको टाउकोमा त्यो ढुङ्गा बोकेर हिँडेको छ र त्यो ढुङ्गा निकालिदिँदा कति आनन्द आउँछ, भारी बिसाउँछ नि। एक्ज्याक्टली त्यस्तै अनुभव हुँदो रहेछ क्षमा दिँदा चाहिँ। मैले त्यो कुरालाई अनुभव गरेको छु। अनि त्यही भएर बाइबलले के भनेको छ, तिमीहरू आफ्नो विषयमा होसियार रहो, होसियार रहो, सतर्क रहो। कतै तिमीहरूले मन त दुखाएको छैन भन्नुभएको यो चाहिँ। कतै तिमीहरू आफ्नै भाइ देखेर चित्त त दुखाइरहेको छैनौ, कतै तिमीहरू आफ्नो पास्टर देखेर मन त दुखाइरहेका छैनौ, कतै तिमीहरू आफ्नो मण्डलीको अगुवाहरू देखेर त मन दुखाइरहेका छैनौ। विश्वासीहरू होसियार रहो भन्दै हुनुहुन्छ यहाँ वचनले। तिमीहरूलाई मन दुखाउनु परमेश्वरको राज्यमा के छैन? अलाउ छैन, not allowed, हैन? मन दुखाउन परमेश्वरको राज्यमा not allowed. सकियो कुरा। किन not allowed, किन मन दुखाउन पाउँदैन भन्ने क्वेसनै छैन यहाँनिर। मन दुखाउनु अलाउ छैन। मन दुखाउने व्यक्तिले, पास्टर बुवाबाट सुन्यौँ नि होइन, अब्सलोमको बारेमा होइन, कसरी चाहिँ ऊ कस्तो विद्रोही भयो। मन दुखाउने व्यक्तिको लास्टमा के भयो? पतन भयो, सकियो के। एक्ज्याक्टली त्यही हो हाम्रो जीवनमा पनि। मन दुखाउने व्यक्तिले कहिले पनि त्यो उसको लाइफमा शान्ति नै हुँदैन के। मन दुखाउने व्यक्ति यता गयो नि मन दुख्छ, उता गयो नि मन दुख्छ, राम्रै कुरा गरिदिँदा नि मन दुख्छ फेरि, बुझ्नुभयो नि। तर हामी मन दुखाउने होइन, हामी चाहिँ होसियार हुने व्यक्ति, आफ्नो बारेमा होसियार हुने। प्रभुले अरूको बारेमा होसियार भन्नुभएको छैन यहाँनिर, तिमीहरू आफ्नो बारेमा होसियार। जब तिमी आफ्नो बारेमा होसियार हुन्छौ नि, तिमीहरूले आफूलाई बनाउन सक्छौ, तिमीहरूले आफूलाई जाँच्ने हो, तिमीहरूले आफूलाई न्याय गर्ने, तिमीहरूले आफूलाई बनाउने हो। तिमीहरू पहिला आफू बन, त्यसपछि अरूलाई गएर बनाऊ। तिमी आफै लथालिङ्ग छौ, तिमी कसरी उसलाई गएर बनाउन सक्छौ, होइन र? मैले एउटा फोटो दिएको थिएँ, त्यहाँ लगाइदिन सक्नुहुन्छ? दामी लाग्यो मलाई। बिहान गुगलमा हो, हेर्नु न, बिहान गुगलमा बल्ल बल्ल खोजेको मैले यो। हेर्नुहोस् त, आज एक्ज्याक्टली ठ्याक्कै यस्तै छ मण्डलीमा। म बाहिरको कुरा गर्दिनँ, मण्डलीभित्र हामी आफ्नो दोष, हाम्रो अधर्म हामी देख्दैनौँ, तर हामी के गर्छौँ, अर्काको सानो मिस्टेक हामी देख्छौँ फेरि। अनि यो कुरा मलाई मजा लाग्यो कि हेर्नुहोस् त, बिचरा एउटा आँखाले त देखेकै छैन उसले, एउटा आँखाले मात्रै देखेछ ऊ। अनि बिचरा त्यो धुलो निकाल्दैछ त्यो मुढा आँखामा भएको। तर यसबाट म तपाईँलाई दामी सन्देश दिउँ, तपाईँ र मैले आफ्नो अधर्म चाहिँ मुढा जस्तो देख्नु पर्यो, अरूको अधर्मलाई चाहिँ धुलो जस्तो देख्न सक्नुपर्छ। आमेन। तपाईँ र मेरो चाहिँ आफैलाई देख्ने, अब तपाईँको र मेरो लागि चाहिँ हाम्रो गल्ती चाहिँ यो मुढा जस्तो बनेको होस् के, अरूले तपाईँलाई भन्ने होइन, मैले तपाईँलाई भन्ने होइन, तर तपाईँ र म आफैले मेरो आँखामा चाहिँ यत्रो मुढा छ भनेर देख्न सक्नु पर्यो। अरूको गल्तीलाई चाहिँ त्यो आँखाको सानो धुलो जस्तो देख्न सक्नु पर्यो। जब हामी त्यो देख्छौँ नि, हाम्रो कोही दुश्मनै हुँदैन, कोही शत्रु नै हुँदैन के। बुझ्नुभयो? अल्छी लाग्यो? अल्छी लाग्यो? क्रिस, अल्छी लाग्यो? अल्छी लाग्यो कान्छा? छैन है? हो। हामी के गर्ने? प्रेम गर्ने व्यक्ति। हामी कसैलाई न्याय गर्ने होइन, हामी प्रेम गर्ने व्यक्ति बनौँ। प्रभु येशू ख्रीष्टले यस्तो दामी डेमो दिनुभयो कि, कस्तो डेमो थाहा छ? प्रभु येशूलाई थाहा थियो नि त यहुदाले मलाई बेच्छ, होइन? प्रभु येशू आफ्नै मुखले भन्नुभयो त, त बरु नजन्मेकै भए बेस हुन्थ्यो भन्नुभएको छ, होइन? थाहा थियो नि त प्रभुलाई यहुदाले मलाई बेच्छ, म गएर म मारिनुपर्छ। प्रभु त मरि नै पर्थ्यो, होइन र? तर जसद्वारा उहाँ जानु पर्यो, दुःख लाग्दो कुरा थियो नि त, होइन? उहाँलाई थाहा थियो नि त मलाई बेच्छ, मलाई लगेर बेच्नु भनेको चाहिँ त्यो एउटा दासको उसमा लगेर बेच्नु भनेको चाहिँ त्यो कस्तो एकदम थर्ड क्लास कुरा थियो के मण्डली, बुझ्नु भने येशू ख्रीष्टलाई त्यो दासको मोलमा उसले बेचिदियो।
येशू ख्रिस्टलाई। अनि यहुदाले बेच्छ भन्ने पनि थाहा थियो, पत्रुसले मलाई 3 चोटि इन्कार गर्छ भन्ने पनि थाहा थियो, होइन? सबै थाहा थियो प्रभुलाई। प्रभु येशूले क्षमा गर्नुभयो। कसरी? अनि उहाँले क्षमा गरेको प्रमाण के दिनुभयो भन्नुहोस् त? उहाँले चेलाहरूको खुट्टा धुनुभयो। मलाई थाहा थियो यसले मलाई भोलि धोका दिन्छ, उहाँले खुट्टा धुनुभयो। ए तँ त यहुदा, तँ त पहिल्यैदेखि चोरिरहेको थिइस्। प्रभु येशूको भण्डारबाट चोर्थ्यो यहुदाले। यहुदालाई प्रभु येशूलाई थाहा थिएन र चोर हो भनेर? उहाँले तपाईँले हरेक वचन म पाउनुभयो भने चाहिँ मलाई आएर भन्नुहोस्, मैले चाहिँ पाइनँ। प्रभु येशूले यहुदाले चोरेको थाहा पाएर गएर चाहिँ कराउनु भयो भनेको चाहिँ मैले चाहिँ पाइनँ। प्रभु येशूलाई थाहा थियो पहिल्यैदेखि कि यहुदा चाहिँ चोर हो भनेर। हेर्नुहोस् त, चोर मान्छे मनपर्छ हामीलाई? कोही तपाईँलाई थाहा छ विष्णु बहिनी, उदाहरणको लागि विष्णु बहिनी चोर हो भनेर तपाईँलाई थाहा छ? तपाईँलाई उदाहरण मात्रै दिँदैछु है, फेरि विष्णु बहिनी चोर होइन नि, फेरि जस्ट उहाँ चोर हो भनेर तपाईँलाई थाहा छ। तपाईँ जब विष्णु बहिनी तपाईँको घर आउनुहुन्छ नि, तपाईँले सबभन्दा पहिला के गर्नु थाहा छ? दराज लक गर्नुहुन्छ। तपाईँको इम्पोर्टेन्ट सामानहरू छ नि तपाईँले भित्र लुकाउन थाल्नुहुन्छ कि, किनभने हामीलाई चोर मन पर्दैन है। प्रभु येशू ख्रिस्टलाई थाहा थियो यहुदा चोर हो भनेर, तर पनि प्रभु येशू ख्रिस्टले छ नि माया गर्नुभएको छ, अँगाल्नु भएको छ है, अँगाल्नु भएको छ, उहाँले एम्ब्रेस गर्नुभएको छ। उहाँले यति मात्रै होइन कि उहाँले छ नि आफ्नै थालीबाट छ नि रोटी छ नि चोपेर खुवाइदिनु भएको छ कि। मण्डली, यो चाहिँ छ नि तपाईँले प्रेम गरेको यो चाहिँ प्रमाण हो। अन्तिमसम्म प्रेम गर्ने, मलाई मन लाग्दा मात्रै प्रेम गर्ने होइन फेरि। ए मलाई आज त्यो व्यक्ति कस्तो माया लाग्यो, आज म उसलाई माया गर्छु, होइन मण्डली। तपाईँले भोलि पनि माया गर्नु पर्यो। त्यो व्यक्तिले बेहोरा देखाउँदा पनि तपाईँले माया गर्न सक्नु पर्यो। त्यो व्यक्तिले तपाईँलाई इन्कार गर्दा पनि माया गर्न सक्नु पर्यो। यो चाहिँ प्रभु येशू ख्रिस्टको राज्यको तरिका हो। यदि तपाईँ त्यो गर्न सक्नु हुँदैन भने तपाईँ प्रभुको राज्यमा हुनुहुन्न मण्डली। बुझ्दै हुनुहुन्छ? प्रेम गर्नु कुनै अप्सन होइन, प्रेम गर्नु चाहिँ के हो? आज्ञा हो। अनि उहाँको आज्ञालाई हामी पालन गर्ने। अनि प्रेम गर्ने व्यक्तिले के गर्दैन? न्याय गर्दैन। प्रेम गर्ने व्यक्तिले के गर्छ? जहिले पनि त्यो व्यक्तिलाई क्षमा गर्छ। 7 गुणा 70 पटक क्षमा गर्छ। यसको मतलब एभ्री डे, एभ्री डे कोही गल्ती गरेर आउँदैछ, एभ्री डे क्षमा गर्ने। अनि मैले हिजो भन्दै थिएँ नि होइन, चार्ली कर्क भन्ने उहाँको श्रीमतीले श्रीमान मार्ने व्यक्तिलाई उहाँले क्षमा गर्नुभयो। हेर्नुहोस् त, कस्तो जवान अवस्थाको केटी, जवान मान्छे, भर्खर दुईटा नानी पाएको छ, एउटा त होइन 8-9 महिनाको नानी, यस्तो राम्रो लभिङ हस्बेन्ड, फेरि यस्तो मैले भनेको भिडियो हेरेँ होइन, यस्तो लभिङ हस्बेन्ड के यस्तो श्रीमानलाई गोली हानेर मारिदियो। त्यो व्यक्तिले अगाडि उभिएर भन्दैछ पुरै पब्लिकको अगाडि, म त्यो व्यक्तिलाई क्षमा गर्छु। उसलाई गाह्रो पर्यो त्यो भन्नलाई। तपाईँले त्यो भिडियो हेर्नुभयो? कस्तो गाह्रो पर्यो, ऊ रुँदै भन्यो कि म त्यो व्यक्तिलाई क्षमा गर्छु। किन? किनकि मेरो प्रभु येशू ख्रिस्टले आफूलाई मार्नेलाई पनि क्षमा गर्नुभयो। कस्तो रिवार्ड होला त्यो व्यक्तिको लागि, कस्तो ठुलो। मलाई लाग्छ मैले चाहिँ इमेजिन गरेको कि प्रभु येशू ख्रिस्ट चाहिँ आफै त्यो सिंहासनबाट उठेर चाहिँ स्ट्यान्डिङ ओभेसन दिनुभयो होला कि त्यो व्यक्तिको लागि, होइन? जब स्टिफनस होइन ढुङ्गाले हानेर मार्दै गर्दा प्रभु येशू ख्रिस्ट उभिनु भयो भनेको छ नि, के गरेको थियो? मैले पाएको रे प्रभु येशू ख्रिस्टले स्ट्यान्डिङ ओभेसन दिनुभएको कि। कतिचोटि तपाईँ र मैले गरेको सेवकाई, कतिचोटि तपाईँले मैले गरेको गुप्तको कार्यहरू प्रभुको राज्यको लागि मान्छेले नदेख्ला मण्डली, मान्छेले अप्रिसिएट नगर्ला। कतिचोटि तपाईँको आफ्नै श्रीमानले अप्रिसिएट नगर्ला, आफ्नो श्रीमतीले अप्रिसिएट नगर्ला, बुझ्नुभयो नि? तर तपाईँलाई अप्रिसिएट गर्ने को छ भन्नुहोस् त? स्वर्गको तपाईँको बुवा। बुझ्दै हुनुहुन्छ नि? तपाईँ र म मानिसको अप्रिसिएटमा हिँड्दैन। मलाई थाहा छ हिजो हामीलाई जुन मुखले तारिफ गर्दै थियो नि, आज त्यही मुखले हाम्रो कुरा काटिरहेको हुन्छ। We don't care, होइन र? हामीलाई थाहा छ नि त, तपाईँको आज म तारिफ गर्छु, ओहो भाइ कस्तो दामी तपाईँ भने, मानिसको व्यवहार यो हो के। हामी त्यही भएर कमेन्ट र कम्प्लिमेन्टमा हामी जिउने होइन, हामी सत्यतामा जिउने हो। सत्यता के हो? ख्रिस्टमा हामी जिउने हो। हामी नहेर्ने कसले मलाई के भन्दैछ, कसले मलाई के गर्दैछ होइन, तर हामी के गर्ने? हामी जज नगरिकन हामी लभ गरेर हिँड्ने हो। तिमी मलाई जेसुकै भन, बट I love you भन्ने मान्छे हुनुपर्छ। आमेन। त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डमा मात्रै होइन नि, फेरि गर्लफ्रेन्डले जति धोका दिएर फर्केर आयो भने पनि I love you भनेर अँगाल्छ नि। हो, त्यस्तै हुने भनेको। हामी जज गर्ने होइन, हामी के गर्ने? लभ गर्ने व्यक्ति।
हामीले अँगाल्ने व्यक्ति, हामीले स्वीकार्ने व्यक्ति, हामी के गर्ने? माया गर्ने व्यक्ति बनौँ। आमेन, आमेन। प्रभु कति महान हुनुहुन्छ कि जब हामी आफैलाई जाँच्छौँ नि, हामी अरूलाई जब जाँच्न छोड्छौँ, आफूलाई आफूलाई जाँच्छौँ नि है, प्रभुले अचम्मको काम गर्नुहुन्छ मण्डली हाम्रो जीवनमा। अनि जब हामी आफैलाई जाँच्छौँ नि, हामी आफ्नो कमजोरी देख्छौँ नि, अरूलाई के देख्दैनौँ? दोषी देख्दैनौँ। अनि प्रभुले एक्ज्याक्टली त्यही हो भन्न खोज्नुभएको, हामी आफैलाई जाँच्ने, अरूलाई होइन। बुझ्नुभयो नि? हामी बन्दै जाने हो, हामी आफै बन्ने हो, कसैले तपाईँलाई बनाइदिँदैन। हामी आफै मेहनत गर्ने हो। तपाईँको र मेरो लागि कसैले मेहनत गरिदिँदैन। इभन तपाईँको छेउको श्रीमानले नि मेहनत गर्दैन तपाईँको धार्मिकताको लागि। तपाईँ र म आफै मेहनत गर्ने हो, तपाईँ र म आफै लाग्ने, हाम्रो दौड हामी आफै सकाउने हो। ए म दौडिन सकिनँ त दौडिदे भनेर भएन प्रभुको राज्यमा। हामी आफै दौडिने हो। दौडिँदै हामी थाक्छौँ, हामी लड्छौँ, होइन? धर्मीजन 7चोटि लड्छ भनेको छ, लड्छौँ हामी, होइन? तर ऊ के गर्छ? फेरि उठ्छ नि त। उठ्ने व्यक्तिलाई प्रभुले स्वीकार्नुहुन्छ। आमेन। बुझ्नुभयो वचन? बुझ्नुभयो? हामी कस्तो व्यक्ति हुने? प्रेम गर्ने व्यक्ति। हामी कस्तो व्यक्ति नहुने? अर्काको न्याय गर्ने व्यक्ति नहुने। हामी कसैको न्याय गर्दैनौँ। हामी कसको न्याय गर्छौँ? आफ्नो न्याय गर्छौँ। एम I right भनेर हामी आफैलाई हेर्छौँ। जब हामी आफैलाई हेर्छौँ नि, अनि म तपाईँलाई भनिदिन्छु, यदि तपाईँ आफैले आफैलाई जाँच्दै गर्दा तपाईँहरू 100% पर्फेक्ट तपाईँले आफू देख्नु भएको छ भने गएर तपाईँले भन्न सक्नुहुन्छ। प्रभु येशूले भन्नुभयो नि त होइन, गएर भन, तिमी यदि राइट छौ भने, तिमीहरू पाप रहित छौ भने गएर भन। तपाईँहरू पहिला वचन अनुसार 100% कतिवटा छ प्रभुको हरेक आज्ञालाई पालन गरिदिनुहोस्, किनकि त्यो पालन गर्नै सकिँदैन। सकिन्छ? सकिन्छ? तपाईँ पर्फेक्ट तपाईँ यो पृथ्वीमा बन्न सक्नुहुन्छ? मलाई चाहिँ लाग्दैन बन्न सक्नुहुन्छ जस्तो। तपाईँ र म कोसिस गर्ने हो, प्रभुलाई कोसिस गरेको मनपर्छ। बुझ्दै हुनुहुन्छ नि? कोसिस गर्ने हो, पवित्र हो, किनकि म पवित्र छु। What is that पवित्र? पवित्र भनेको के हो? पवित्र भनेको छ नि, मैले बुझेको चाहिँ पवित्र भनेको छ अबदल परमेश्वर, अबदल। उहाँ कहिले बदलिनु हुँदैन। उहाँ जस्तो हिजो त्यस्तै आज त्यस्तै भोलि। तपाईँ र म फेक बन्ने होइन। तपाईँ र म जुन अस्तित्व परमेश्वरले तपाईँ र मलाई दिनुभएको नि, त्यही अस्तित्वमा हामी जिउने हो। म त्यही सबु बनेर जिउँछु जुन सबु प्रभुले मलाई बनाउनु भएको छ। सो म अबदल हुँदिनँ। म आज विष्णु बहिनीको अगाडि एउटा, फेरि विपिनको अगाडि अर्को, त्यो व्यक्तिलाई प्रभुले रुचाउनु हुँदैन। बुझ्दै हुनुहुन्छ नि? सो प्रभुले भन्न खोज्नु भएको, तिमीहरू जस्तो म छु नि तिमीहरू पनि त्यस्तै बन, अबदल। तिमीहरू बदलिने होइन, तिमीहरू पाखण्डी हुने होइन, तिमीहरू हिपोक्रेस हुने होइन, तिमीहरू के हुने? पवित्र हुने, अबदल, नबदलिने। आज माया गर्दैछौ, भोलि पनि माया गर, पर्सि पनि माया गर, गरेको गरे गर। माया गर्दै गर्दा तिमीहरूलाई एकछिन त्यो प्याच्च भन्ने मान्छेलाई माया गर्दा गाह्रो पर्ला होइन? तर जब तपाईँ त्यो कुरालाई इग्नोर गर्दै माया गर्न थाल्नुहुन्छ नि, तपाईँलाई त्यो कुरा मजा लाग्छ। हामीलाई त अहिले मजा लाग्छ कसैले हाम्रो कुरा काट्दैछ भने, होइन पास्टर बुवा? हामीलाई मजा लाग्छ अहिले, होइन? क्रिटिक्स गर्छ नि कतिजनाले हामीलाई, अनि हामीलाई यो पनि थाहा छ फेरि कसले हाम्रो कुरा गर्छ भनेर। फेरि प्रभु येशूले हामीलाई त्यसै ठाउँमा राख्नु भएको नि, त्यति त बुझ्न सकिन्छ नि हौ, होइन र? डिसन गर्ने त्यो कुरा दिनुभएको छ नि त प्रभुले हामीलाई। हामीलाई थाहा छ कसले हामीलाई मन पराउँदैन भन्ने पनि, हामीलाई थाहा छ को व्यक्तिले हाम्रो पछाडि कुरा गर्छ भनेर पनि। तर पनि हामी के गर्छौँ? हामी त्यो व्यक्तिलाई प्रेम गर्छौँ, हामी त्यो व्यक्तिलाई अँगाल्छौँ, हामी त्यो व्यक्तिको लागि अभाइलेबल बन्छौँ, हामी त्यो व्यक्तिलाई अन्तिमसम्म प्रेम गर्छौँ। बुझ्नुभयो नि? किन? किनकि वचनले त्यही भनेको छ, अन्तिमसम्म प्रेम गर, अन्तिमसम्मै। प्रभु येशूले अन्तिमसम्मै प्रेम गर्नुभयो नि, होइन र? यिनीहरूले मलाई मारे पिता, यिनीहरूलाई दण्ड खनाउनुहोस् भन्नु भएन नि त, होइन? राजाहरूका राजालाई थप्पड लगाउँदा कस्तो भयो होला? तपाईँ र म यति पाप गर्ने मान्छेलाई कसैले प्याच्छ भन्दा त रिस उठ्छ, होइन? राजाहरूको राजाको गएर मुखमा थुक दिँदाखेरि कस्तो भयो होला पितालाई?
सोच्नुहोस् त, इमेजिन गर्नुहोस्। यो कुराहरू साधारण लाग्छ होला तपाईँलाई, तर मलाई चाहिँ भयङ्कर लाग्छ कि राजाहरूका राजा स्वर्गलाई छोडेर पृथ्वीमा तपाईँको र मेरो पाप बोक्नलाई आउनु भएको छ। अझ उल्टै उहाँलाई नै गएर थुकेर, ए त यो होइन, इभन मर्नुभन्दा अगाडि मात्रै होइन, मरिसकेपछि पनि छोडेको छैन। त्यहाँनिर तपाईँ वचन पढ्नुहोस् त, ए त्यो ठगले भनेको थियो, ठग हेर्नु है नाम, त्यो ठगले भनेको थियो म मरेपछि फेरि बाँच्छु भनेर त्यहाँनिर दह्रो पहरादार लगाउनुपर्छ भनेर त्यहाँ सेक्युरिटी मागेको छ, टाइट सेक्युरिटी। अहिले त्यो के अरे कोहिनुर कहाँ छ अरे युकेमा होइन, त्यो टाइट सेक्युरिटी गरेर राख्छ नि, राखेको छ नि, त्यस्तै सेक्युरिटी गरेर राखेको प्रभु येशूको लास पनि। किनकि त्यो ठगले म मरेर फेरि 3 दिनमा बाँच्छु भनेको थियो, तिनीहरूको चेलाहरूले चोरेर लैजालान् अनि बाँच्यो भन्लान् भनेको छ नि त त्यहाँनिर होइन। हेर्नुहोस् त, मरिसकेपछि पनि उनीहरूको आँखै खुलेको छैन कि। त्यो व्यक्तिलाई नि प्रभुले प्रेम गर्नुभयो। तपाईँ र म पनि प्रेम गर्ने हो। जुन बाटो प्रभु येशू हिँड्नुभयो नि, तपाईँ र म पनि त्यही बाटो हिँड्ने हो। तपाईँको र मेरो लागि फरक बाटो छैन मण्डली, सेम बाटो। अनि बाटो के हो? येशू ख्रीष्ट। आमेन। बुझ्नुभयो? बुझ्नुभयो? हुन्छ, हामी सानो प्रार्थना गरेर हुन्छ, सबैजना आँखा बन्द गरौँ। धन्यवाद।